च्याङग्रा किनेर खानु भनेर आइसकेपछि त्यो पैसा चाहिँ गोजीमा हालेर दालमोट र चिउरा टोकेर गऱ्यो भने त त्यो त भ्रष्टाचार भयो नि, हो किन?
हो।
राँगा किनेर खानु,
शीर्षकै
राँगा किनेर खानु, त्यो पकाउँदै गरेकोदेखि लिएर खाएकोसम्मको भिडियो हामीलाई यहाँ चाहिन्छ। 2000 रुपियाँको होइन खाजा किनेर खानु भनेर म तपाईँलाई दिन्छु, तर तपाईँले चाहिँ 500को मात्रै खाजा किनेर खाने अनि 2000 चाहिँ गोजीमा राख्नुभयो भने त्यसलाई पनि बेइमानी भनिन्छ क्या। च्याङग्रा किनेर खानु, खाँदै गरेको भिडियो पनि पठाउनु,
खाँदै गरेको भिडियो पनि माग्नुहुन्छ है दाताहरूले।
गर्नु पर्यो, गर्नु पर्यो होइन। पहिला कोकाको पानीहरू ल्यायौँ, त्यतिखेर हुन त अब भेज साथै त्यो मासु नखाने मान्छेहरूलाई अलिक अफेन्सिभ पनि लाग्न सक्छ। राँगा किनेर खानु,
शीर्षकै
राँगा किनेर खानु, त्यो पकाउँदै गरेकोदेखि लिएर खाएकोसम्मको भिडियो हामीलाई यहाँ चाहिन्छ। विरोध गर्ने साथीहरू पनि आउनुहोस् न, खाउँ है, सँगै बसेर खाउँ, नाचौँ, कति हेल्दी क्या। कोठामा कुजे भएर बसिराखेर हुन्छ, आउनुहोस् नाचौँ, एक घन्टा नाचौँ ल, आधी घन्टा ढुङ्गा बोकौँ, एक घन्टा नाचौँ ल। नाच्दाखेरि फ्रेस पनि भयो होइन, हो कि न? कति रुँदै बस्ने, कति रिसाउँदै बस्ने यो जुनीमा। धेरै दिन त बाँचिँदैन त मान्छे त अहिलेको जमानामा। जतिन्जेल बाँचिन्छ खुसी भएर बाँचौँ। श्रमदान अभियान भनेको चाहिँ खालि ढुङ्गा बोक्ने निर्माण गर्ने मात्रै अभियान होइन क्या।
कोर्रा लगाउँ भन्ने विषयमा त प्रति प्रश्न गर्नु पनि उहाँले।
त्यो त उहाँले प्रश्न त गरिराख्नुहुन्छ नि त, उहाँले भनिराख्नुहुन्छ, मानव अधिकारको कुरा गर्छ। अपराधीले अपराध गरिरहँदाखेरि होइन पीडितको चाहिँ मानव अधिकार हनन हुन्छ कि हुँदैन? यहाँ हत्याराहरू तपाईँको चाहिँ नि के अरे होइन काटमार गरेर हिँड्ने लुटेराहरू तपाईँको ठगहरू छाती फुलाएर हिँडिरहेछ, खोइ कारवाही गर्यो? र ती सम्पूर्ण मान्छेहरूलाई त्यस्ता फटाहरूलाई कारवाही गर्ने भने श्रम संस्कृतिलाई जिताउनुपर्छ। च्याङग्रा किनेर खानु भनेर पैसा दिनलाई राखेको पठाएको, तर उता प्रोजेक्ट सकिगयो, च्याङग्रा खानु पाएनन्।
हजुर।
त्यसले गर्दाखेरि त्यो च्याङग्रा खानुलाई पठाएको रकम बराबरको चाहिँ टी सर्ट स्पोन्सर गर्नु है भनेर त्यहाँ अस्ति दिनुभयो क्या।
है।
ससर्त आएको हुन्छ नि त, च्याङग्रा किनेर खानु भनेर आइसकेपछि त्यो पैसा चाहिँ गोजीमा हालेर दालमोट र चिउरा टोकेर गऱ्यो भने त त्यो त भ्रष्टाचार भयो नि, हो किन?
हजुर। हो।
तपाईँलाई म एउटा सुन्नु, तपाईँलाई म एउटा के अरे टपिकमा पैसा दिन्छु है, 2000 रुपियाँको होइन खाजा किनेर खानु भनेर म तपाईँलाई दिन्छु, तर तपाईँले चाहिँ 500को मात्रै खाजा किनेर खाने अनि 2000 चाहिँ गोजीमा राख्नुभयो भने त्यसलाई पनि बेइमानी भनिन्छ क्या।
यदि हजुर, प्लिज प्लिज।
भन्छ भन्दैन
भनिन्छ, हो नै भनिन्छ होइन, हो।
है। अनि हाम्रो तपाईँको सहयोगदाताहरूले कस्तो किसिमले चाहिँ आउने भन्दाखेरि च्याङग्रा किनेर खानु, खाँदै गरेको भिडियो पनि पठाउनु,
खाँदै गरेको भिडियो पनि माग्नुहुन्छ है दाताहरूले।
गर्नु पर्यो, गर्नु पर्यो होइन। पहिला कोकाको पानीहरू ल्यायौँ, त्यतिखेर हुन त अब भेज साथै त्यो मासु नखाने मान्छेहरूलाई अलिक अफेन्सिभ पनि लाग्न सक्छ। राँगा किनेर खानु,
शीर्षकै
राँगा किनेर खानु, त्यो पकाउँदै गरेकोदेखि लिएर खाएकोसम्मको भिडियो हामीलाई यहाँ चाहिन्छ। विरोध गर्ने साथीहरू पनि आउनुहोस् न, खाउँ है, सँगै बसेर खाउँ, नाचौँ, कति हेल्दी क्या। कोठामा कुजे भएर बसिराखेर हुन्छ, आउनुहोस् नाचौँ, एक घन्टा नाचौँ ल, आधी घन्टा ढुङ्गा बोकौँ, एक घन्टा नाचौँ ल। नाच्दाखेरि फ्रेस पनि भयो होइन, हो कि न? कति रुँदै बस्ने, कति रिसाउँदै बस्ने यो जुनीमा। धेरै दिन त बाँचिँदैन त मान्छे त अहिलेको जमानामा। जतिन्जेल बाँचिन्छ खुसी भएर बाँचौँ। श्रमदान अभियान भनेको चाहिँ खालि ढुङ्गा बोक्ने निर्माण गर्ने मात्रै अभियान होइन क्या। म त्यहाँ सबै मान्छे तपाईँ पनि आउनु, तपाईँलाई पनि नचाउँछु म है, सबैलाई नचाउँछु, नाचेर जाओस् कमसेकम है, खुसी भएर जाओस् न है।
म तपाईँसँगै तपाईँले बनाइरहेको
लिडर भनेको चाहिँ त्यस्तो हुनुपर्छ जस्तो लाग्छ क्या। मैले जनताले कहिले कसैलाई रुवाएको छैन होइन। अस्ति भर्खर तपाईँको छैन होल्डिङ सेन्टरमा एकजना तपाईँको बच्चा राति एक बजी पानी डुबान भएपछि तपाईँको छैन खोइ जति भन्ने त्यो हाम्रै एकजना यहाँ हाम्रै श्रमदाता, हाम्रै श्रम संस्कृतिको प्रवास विभाग प्रमुख पनि हुनुहुन्छ उहाँ, व्यवसायी तेजबहादुरजीले अहिले पढाइदिने भनेर गरिराख्नु भएको छ।
होइन।
होइन, यस्ता कामहरू त अधा छन्।
उसलाई मैले तपाईँको चाहिँ नि 50,000 पैसा पठाइदिएँ है।
हो हो
हाम्रो बालेनजीले रुवाउनु भएको थियो। पहिला शर्मिला तामाङ भन्नेलाई पठाइदिएको थिएँ मैले, त्यो ठेला मेरो ठेला भनेर कस्तो माया लागेर पठाइदिएको।
हो हो हो।
म त मान्छेलाई, जनतालाई हाँसोस् भन्छु क्या। म त यस्तो खालको मान्छे हो कि मलाई विरोध गर्ने मान्छेहरू छ नि, उहाँहरूको पनि खुसी म चाहन्छु। अनि मैले चाहिँ एउटा के कन्सेप्ट बनाइरहेको छु भने ठ्याक्कै अब त्यो सम्भव होला नहोला भनिरहेको छु अब, तर अब मेरो समर्थकहरूले अब त्यो मान्दैनन् होला। कोरियातिर हङकङतिरबाट ठ्याक्कै मेरै फेस भएको रबरको स्ट्याचु ल्याइदिनु मलाई, म त्यो यस्तो ठाउँमा स्थापना गर्छु, मलाई मन नपराउनेले त्यहाँ कुटोस् क्या त्यो है, मलाई कुटेर खुसी होस् न हो।
ए पन्चिङ ब्यागको रूपमा तपाईँले त्यो ए अँ ए अँ
मेरै फेस दुईवटा ल्याइदिनु, किनभने एउटा त्यो बिग्री गयो भने त फेरि अर्को काम त त्यो रोक्नु भएन होइन, रिपेयर गर्ने त्यो अर्को लगाउने होइन। मेरो विरोधीलाई पनि खुसी होस् क्या भन्छु।
ए अँ
मलाई होइन त्यो मेरो उसलाई अब मलाई नै आक्रमण गर्यो भने त मुद्दा लाग्छ, के हुन्छ, कारवाहीमा गइहाल्छ। तर त्यो मेरो स्ट्याचुलाई चाहिँ त्यहाँ चाहिँ म प्रतिको रिस चाहिँ पोखोस् क्या, अनि रिस पोखेर रिल्याक्स होस्, खुसी होस् होइन। तर पनि मैले मधेस प्रदेशलाई, तराईलाई दिएको गिफ्ट हो त्यो। त्यसो भएको कारणले गर्दाखेरि त्यसप्रति कसै पनि श्रम संस्कृतिमा श्रम आबद्ध श्रमदाताहरूले कसै कसैले पनि होइन अवाञ्छनीय टिका टिप्पणी र गाली गलौज नगर्नुहोस्। That's the gift I have given to Madhes. ज्येष्ठ नागरिक पार्क त्यो पनि आमा बाउलाई नै गिफ्ट हो। त्यो पार्कमा हाम्रो आमा बाउहरू धरानबाट हामी फ्री अफ कस्ट गाडी एउटा चाहिँ व्यवस्था गर्छौँ, गाडी माथि लैजान्छौँ, त्यहाँ छोडिदिन्छौँ। थुप्रो ठाउँमा त्यहाँ खेल्ने, सुत्ने, उपचार केन्द्र, सानोतिनो यसो चाहिँ चिया पानी खाने होइन, थुप्रो त्यो एकदमै राम्रो अहिलेसम्म बनेको पार्कहरूमा सबभन्दा राम्रो र ठुलो नै ज्येष्ठ नागरिक पार्क हो। त्यहाँ गएर हाम्रो आमा बाउले चाहिँ के गर्छन् भन्दाखेरि, गर्नुहुन्छ भन्दाखेरि चाहिँ चिनजान गर्नु। जस्तै मेरो आमा हुन्छ, बाबा बित्नुभयो, बाबा र आमा सँगसँगै तपाईँको चाहिँ नि भएको भए त बात मार्नुहुन्थ्यो होइन, तितो मिठो कुरा हुन्थ्यो। आमालाई मेरो के हो त भन्दाखेरि गफ गर्ने छैन क्या होइन, म देश बनाउँछु भनेर यी अब कहिले काठमाडौँ, कहिले चितवन, कहिले बुटवल दिनभरि कुदे कुदे गर्छु होइन। वाइफ अब पनि बिजी, नाति स्कुल गइहाल्छ, अनि दिनभरि के गर्दै बसिरहेको छ मेरो आमा, टकिङ टु the wall, भित्तासँग गफ गर्दै होइन, कति बोर भइराखेको होला त्यो फिल गर्छु क्या। मेरो आमाको म पीडा फिल गर्छु। तपाईँको आमा पनि त्यस्तै भएर बसिरह होला, बाउ होइन, बाजे बोजू तपाईँको पनि त्यस्तै भइरह होला।
डेफिनेटली सत्य सत्य।
अब भनिसकेपछि त्यस्ता अब मेरो आमालाई अर्को कुनै चोकमा होला त्यस्तै, फेरि त्यसै भएर बसिरहेको, कुजे भएर बसिरहेको, त्यो मान्छेहरूसँग भेला गरेर माथि त्यो पार्कमा छोडिदिने, चिनजान हुन्छ, दौतेरीमा कुरा मिल्छ नि त होइन। उहाँहरू 90 सालको भुइँचालको कुरा गर्नुहुन्छ होइन। अब अहिले नातिसँग 90 सालको भुइँचालको कुरा गर्नु, कोदो रोपेको कुरा गर्नु मिल्छ? त्यसले गर्दाखेरि सेम एजमा कुरा पनि मिल्छ उहाँहरूको, दौतेरी मिलिसक्यो।
अहिले भर्खरै मात्रै तपाईँले एउटा स्टेटस पनि लेख्नु भएछ र जनआस्थाले पनि त्यसलाई आधार बनाएर कतै न कतै समाचार लेखेको देखियो, जो चाहिँ बोडे स्थित सुकुम्बासीहरूलाई राखिएको होल्डिङ सेन्टरमा एकजना सुकुम्बासीले चाहिँ आत्महत्या गरेको, झुन्डिएर आत्महत्या गरेको भन्ने खालका समाचारहरू आइरहेका छन्। यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ? आज मैले यहाँबाट सुरु गर्ने अनुमति चाहेँ अध्यक्षज्यू।
त्यही त, अब सुकुम्बासीलाई जथाभावी आक्रमण गरेर अब भएभरको घरहरू सबै भत्काइदिइसकेपछि होल्डिङ सेन्टरमा थुनेर राखेको, अब एउटा कैदीसरी थुनेर राखेपछि मान्छे डिप्रेसनको शिकार हुन्छ।
हजुर हजुर
मान्छे भन्ने कुरा चाहिँ अचम्मको प्राणी हुन्छ। अब त्यो चौपायालाई जस्तो बाँधेर होइन, खाना दाना दिएर, पानी दिएर, दाम्लोले बाँधेर खोरमा थुनेर राखेर मान्छेलाई हुँदैन।
हजुर
खानु दिए पनि मान्छे भनेको चाहिँ नि एउटा अचम्मको प्राणी हुन्छ। स्वतन्त्रता चाहिन्छ उसलाई, सम्मान चाहिन्छ, सम्पत्ति चाहिन्छ, यी सारा कुराहरू चाहिने भएको कारणले गर्दाखेरि अब त्यो होल्डिङ सेन्टरमा सकसपूर्ण जीवन जिराखेको थियो होला।
हजुर
यो पहिलो घटना होइन, थुप्रैजना त्यसरी बितिसकेका छन् र अहिले पनि एउटा त्यो खालको जानकारी प्राप्त भयो र त्यो हो।
हजुर।
सरकारले अब सरकार त पूर्ण रूपमा अब फेल भइसक्यो होइन।
होइन, हजुरले हजुर
मेरो चाहिँ सुझाव छ, अब के अरे मार्ग प्रशस्त गरिदिएर बरु अब त्यही कुनै त्यही पार्टीबाट होइन कोही मान्छे चाहिँ तपाईँको ले सरकारको नेतृत्व लिएर नयाँ गठन गर्दाखेरि राम्रो हुन्छ होला।
हजुर हजुर। सुकुम्बासीको पक्षमा, हजुर, सुकुम्बासीको पक्षमा हजुरलाई मैले टोखामा देखेको छु।
सुझाव छँदैछ यहाँ त।
त्यसपछिबाट विभिन्न ठाउँमा जहाँ जहाँ सरकारले डोजर चलायो त्यो ठाउँमा तपाईँले नागरिकको पक्षमा आवाज उठाउँदै हिँड्नु भएको भिडियो पनि हामीले रेकर्ड गरेका छौँ। तर यति गर्दै गर्दा पनि यो सरकार चाहिँ किन यो नागरिकहरूप्रति यति उदासीन, अलिकति यो यस्तो भएको होला है सर?
त्यही हो, त्यही त हो त, फेल भइसकेको हो नि त सरकार त, पूर्ण रूपमै फेल भइसकेको हो क्या।
हजुर,
यो त्यतिकै मान्छेले उ गरेर मात्रै हुन्छ, हुँदैन,
सरकार फेल भयो,
फेल भयो।
विकल्प के हुन सक्ला? खै त फेरि पनि उहाँहरू हुनुहुन्छ।
त्यही त मैले अघि भनिसकेँ त, अब रवि लामिछानेजीले विचार गर्ने बेला आयो।
हजुर हजुर, तपाईँको दाबी छैन?
अब हामी कसरी दाबी हुन्छ, हामीले त्यो सरकार चलाउने सिट लिएको हो र।
सडकमा त फेरि हर्क साम्पाङलाई एकचोटि टेस्ट गरेर हेर्न पाए भनेर भन्नेको पनि ठुलो लड्को त देखिन्छ।
यस्तो छ हौ, त्यो तपाईँको लर्को देख्नेले केही हुँदैन।
हजुर
जुन सिट हामीले पाएको छौँ त्यो सिट जति पाएको छौँ त्यो सङ्ख्याले चाहिँ सरकारको कल्पना गर्न सकिन्न।
हजुर
तर अहिलेको यो तपाईँको सरकार चाहिँ पूर्ण रूपमा फेल भयो कि पहिला यसो गर्ला कि जस्तो थियो, केही पनि गरेन।
हजुर
अब अहिले यो चाहिँ नि सामान्य कुराहरूमा पनि होइन, त्यत्रो धेरै अब ग्यासको लाइनदेखि लिएर हरेक कुरा मल्ल अझै पाइरहेको छैन।
हो
अब सुकुम्बासीलाई चलाइदियो, व्यवस्थापन गर्न सकेका छैन, मान्छे झुन्डेर मरिरहेछ।
हो
हिजो मात्रै होला दुई ठाउँमा होइन, माइती घर र उता चाहिँ धनुषामा पेट्रोल छर्केर आगो लागेर मर्छु लगाएर जलेर आफै मर्छु भन्ने हिसाबले त्यहाँ प्रहरीले हम्मे हम्मे भएर छुट्याइराखेको अवस्था थियो।
हो
अब उता यो के अरे सहकारी लघुवित्तमा पैसा ठगिएका मान्छेहरू, मिटर ब्याजमा ठगिएका मान्छेहरूले आन्दोलन गरिरहेका छन्। सबै आन्दोलन मात्रै छ, काम छैन,
हजुर। होइन, नेपाली जनताले जान्नेलाई छान्ने भनेर छाने, जसमध्ये तपाईँहरू पनि हो क्या, तपाईँहरू भलै सङ्ख्यामा सानो हुनुहुन्छ होला।
काम छैन। खोइ त अनि अब हामीले तपाईँको चाहिँ के अरे अब सरकारलाई भनेकै हो, सुन्दैन होइन, सुन्दैन।
हजुर। तर तपाईँलाई संसदमा तपाईँको प्रस्तुतिलाई लिएर केही केही मान्छेहरूले चाहिँ के प्रश्न गरेका छन् भने, यो सामाजिक सञ्जालको टिप्पणीलाई मैले प्रश्नको रूपमा लिएको छु। सदनमा तपाईँले बोल्दै गर्दाखेरि सधैँ सत्ता पक्षलाई गाली मात्रै गर्नुभयो भन्ने गुनासा गर्नेहरूको भिड निकै ठुलो देखिन्छ। किन त्यस्तो भनेका होला है उनीहरूले? तपाईँले साँच्चै गाली नै गरे हो कि हामी एज अ आम मान्छेको दृष्टिकोणबाट तपाईँको प्रस्तुति हेर्दा त?
गाली कहाँ गरे, गाली कहाँ गरेको छ? छैन नि गाली गरे। सरकारले कामै गरेको छैन, शान्ति सुरक्षा दिएको छैन। अस्ति ऊ तपाईँको चाहिँ नि हामीलाई नै दुर्व्यवहार गर्यो त्यहाँ, खोइ त्यो केही कारवाही नै गरेन, आफ्नो मान्छे भएर हो कि होइन, अनावश्यक कुराहरूमा चाहिँ नि लागिरहेछ।
हजुर हजुर
यता ल्याउँ, त्यसले गर्दाखेरि कामै छैन क्या, सरकारको काम छैन।
हजुर
त्यसले गर्दाखेरि अब हामीले औँलाइदिएको यस्तो यस्तो हो भनेर अब झन् कडा कडा तरिकाले हामी प्रस्तुत हुन्छौँ।
हजुर हजुर। कडा भनेको कस्तो हुन्छ, कहाँसम्म पुग्नुहुन्छ?
हेर्दै हेर्दै जानुहोस् न, अब अहिले नै किन भन्ने, अब प्रतिपक्ष भनेको होइन, अरू प्रतिपक्ष भनेको के हो भन्ने कुरा बोध हुन्छ उहाँहरूलाई।
हजुर, अलिकति क्लु गरिदिनु भयो जनताले पनि आशा गरेर बस्दा। तपाईँलाई एकजना माननीयले हिजोको तपाईँको प्रस्तुतिपछि चाहिँ एकजना माननीयले चाहिँ तपाईँलाई हामीलाई नसिकाउँदा हुन्छ भनेर धारे हातै लागेको देखियो, तपाईँले पनि प्रतिप्रश्न गर्नुभएको पनि देखियो।
प्रतिपक्ष त्यस्ता चाहिँ अब हो, त्यस्तो भन्नु हुँदैन उहाँहरू पनि हामी जस्तै हो, हामी पनि उहाँहरू जस्तै हो।
हजुर, कोरा लाउनै पर्ने हो र माननीयज्यू?
कडा कानुन बनाउनुपर्छ, अपराधीलाई त तपाईँको सजाय दिनुपर्छ।
हजुर
यहाँ त छैन त सजाय कसैलाई छैन। 50,000 जागिर खाने मान्छेले 50 करोडको घर किन्छ होइन, सबै त्यस्तै छ, बिना तपाईँको चाहिँ नि वैधानिक स्रोतको सम्पत्ति जोडेर बसिया छ।
हजुर हजुर
यो सरकारले पनि गर्दैन, उनीहरू आफै पनि त्यस्तै त्यस्तै देखा परे होइन। अस्ति अब कता के भनेर चाहिँ नि गृहमन्त्री आफैलाई नै के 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 भएर त्यो खोइ के छानबिन आयो, त्यहाँ के प्रतिवेदन आयो त्यही थाहा भएन।
हजुर
त्यसले गर्दाखेरि त्यस्तो हो कि अनि अब आफैमा खोट लागेको छ भने आफूले कारवाही गर्न सकिन्न। त्यसले गर्दाखेरि अब नैतिक धरातलै रहेन, त्यही हो। अब नेपाली जनताले नि अब थुप्रै भन्या हो, हामीले कति भन्या हो, अब के गर्ने।
हजुर।
तपाईँहरू यतिखेर विशेषतः श्रम संस्कृति पार्टीलाई देशैभरि
हामी त काम गर्ने मान्छे हो।
वृद्धि गर्ने प्रयासमा लागिरहनु भएको छ। अलिकति म तपाईँको पार्टीको आन्तरिक कुरालाई प्रश्नको रूपमा लिएर आएको छु। पार्टीभित्र
भन्नु
केही तलमाथि भइरहेको हो भन्ने प्रश्न गर्नेहरू पनि निकै ठुलो छन् सर।
छैन, छैन, कहाँ छ त्यस्तो, को छ, के तलमाथि भयो होला?
भनेको कतै तपाईँले नै बनाएको क्युआरटीलाई डिस्पोज गर्नुभयो भने हुन चाहिँ अलिकति पुरानो भइसक्यो, यो समाधान पनि भइसक्यो। गुनासो गर्नेहरूको लर्को पनि निकै रहेछ, फेरि तपाईँहरूप्रति आकर्षित हुने समूह वा जमात पनि निकै ठुलो नै रहेछ छ बजारमा, होइन?
यस्तो छ, एकजना रुष्ट हुन्छ, 100जना के अरे तपाईँको आउँछन्, एकजना निस्केर गए पनि 100जना आउँछन्, त्यस्तो हुन्छ।
हजुर हजुर हजुर
त्यो त जीवन गतिशील छ नि, होइन?
हजुर
जीवन गतिशील छ कि छैन?
गतिशील छ।
गतिशील छ जीवन त, होइन? अनि गतिशील जीवन भनेको चाहिँ तपाईँको मान्छे भनेको चलायमान हुन्छ, आज यहाँ छ भरे कहाँ पुग्छ, होइन?
हजुर
एक ठाउँमा उम्रेको बिरुवा रुख जस्तो पनि होइन, विभिन्न ठाउँमा जान्छ, विभिन्न कुरा हेर्छ, विभिन्न कुराबाट ऊ प्रभावित हुन्छ, होइन? त्यस्तो कुरा छ नि। जसले विरोध गर्दै थियो उसले समर्थन गर्छ, जसले समर्थन गरिरहेछ उसले विरोध पनि गर्न सक्छ। आफ्नो स्वार्थहरू त्यहाँ तपाईँको चाहिँ परिपूर्ति नहुँदाखेरि विभिन्न स्वार्थले पनि आ हुन्छन् समूहमा, होइन? ती कुराहरू हुन्छन्। अनि त्यो एक दुईवटा कुराहरूले गर्दा के हुन्छ र? क्युआरटी भन्ने कुरा त मैले उता म्यानेज गरिसकेँ, ठुलो कुरा छैन।
हजुर। लिम्बू समुदाय तपाईँप्रति निकै रुष्ट देखियो पछिल्लो समय, होइन? तपाईँले सुदन किराँतीजीलाई चाहिँ एक नम्बर प्रदेशको मुख्यमन्त्री है भनेर तपाईँले कतै न कतै स्टेटस लेख्नुभएको मलाई पनि याद छ र तपाईँले भन्नु पनि भएको छ। तर लिम्बू समुदाय नै तपाईँसँग असन्तुष्ट रुष्ट भएको दृश्यहरूले कतै न कतै त्यो तपाईँको सपना, त्यो तपाईँको योजना, तपाईँको दर्शन चाहिँ फेल हुने हो कि भन्ने क्या?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
हजुर।
श्रम संस्कृति नै जित्छ, श्रम संस्कृति नै जित्नुपर्छ। किनभने हाम्रो भिजनले मात्रै यो देशमा उन्नति, प्रगति, शान्ति, सुव्यवस्था कायम गर्ने हो, न्याय सम्पादन गर्ने हो। यसलाई कन्फ्युज भन्ने होइन।
भन्नेले त अरूले पनि त्यही भन्दै हिजो प्रचण्डले स्विजरल्यान्ड नै बनाउँछु भन्थे।
अरूले त गरेनन् नि त, गरेनन् नि त, अरूले गरेनन् नि त, होइन?
हजुर
बिउ हेरेर थाहा पाउनु पर्ने तपाईँहरूले, बाँसको बिउ कस्तो हुन्छ, फुलको बिउ कस्तो हुन्छ, गुराँसको बिउ कस्तो हुन्छ थाहा हुनुपर्ने हो, होइन?
हजुर
हाम्रो व्यवहार हेर्नुहोस् न, हामी के गरिरहेका छौँ, गरिब दुखीको पक्षमा कसरी उभिएका छौँ, होइन? श्रमबाट हामीले के के गरिरहेछौँ, श्रमदानबाट के के गरिरहेछौँ, सुधारहरू के कस्ता आइरहेका छन्, यति छोटो समयमा हामीले के कस्ता तपाईँको उन्नति प्रगति गरिरहेका छौँ, यो चिजहरू छ।
होइन, अपेक्षा त निकै गर्न सकिने, तपाईँहरूले जे गर्नुभएको छ दार्चुलादेखि लिएर कति घटनाक्रमहरू गरेका छन्।
अनि अरू पार्टीले गर्यो कुनै दिन आन्दोलन गर्नु बाहेक, अर्काको टाउको फोड्नु बाहेक, होइन? युवालाई तँ यस्तो, तँ यस्तो, मेरो उसमा भनेर उफार्नु बाहेक युवालाई तपाईँको छैन के अरे देशसँग जोड्न सके त अरूले? अनि श्रम संस्कृतिलाई भोट नदिएर चाहिँ केलाई दिने होला भन्छु क्या म चाहिँ।
त्यो फेरि त्यो असन्तुष्ट लिम्बू समुदायलाई त तपाईँले
अब लिम्बू समुदायमा यस्तो छ हौ, त्यहाँनिर पनि के छ भने नि, अब हामीलाई मन नपराउने मान्छेहरू हुन्छन् नि त, तपाईँलाई मन नपराउने मान्छे पनि छ होला, होइन?
हजुर हजुर पक्कै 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 निकै धेरै, एक दुईजना पनि निकै धेरै।
है, हो, तपाईँलाई मन नपराउने मान्छे पनि छ होला। हो, सबै मान्छेले सबै मान्छेलाई मन पराइराखेको हुँदैन, मन नपराउनु पनि पाउँछ, ठिक छ त।
तर हर्क साम्पाङ जतिको
अब केही मान्छेले त्यसो भन्दैमा त्यस्तो हुन्छ र हुँदैन नि,
म एमके चामलिङ र हर्क साम्पाङको तुलना गर्दा हर्क साम्पाङलाई त सबैले मन पराउनु पर्ने भन्ने मेरो तर्क क्या।
होइन? कहाँ त्यस्तो हुन्छ राजनीतिमा, त्यस्तो हुन्छ र?
हजुर खास त्यो
केमा छु म त? धर्म कर्ममा त छुइनँ त, म समाजसेवामा छुइनँ, म त राजनीतिमा छु। हिजो तपाईँको चाहिँ के अरे महावीर पुनलाई होइन कति मन पराउँथ्यो नि त मान्छेले, होइन?
हजुर
अहिले राजनीतिमा आउनुभयो, उहाँलाई विरोध गर्ने थुप्रो निस्किनु भयो त, हो कि? त्यो चिज हो क्या। राजनीतिमा आउने बित्तिकै विरोध भइहाल्छ, किनभने विपक्षी हुन्छ नि त त्यहाँ त, प्रतिस्पर्धी हुन्छ, चुनावमा प्रतिस्पर्धा गर्ने दलहरू हुन्छन्। अब ती दलहरूले हामीलाई मन पराएर तपाईँको चाहिँ नि आइदियो भने त सबै भोट हामीमा आइहाल्छ नि, 100मा 100 नै भोट त आउँदैन कसैको पनि। त्यसले गर्दाखेरि उहाँहरू अब दुई चारजना मान्छे त्यसो भनिरहनुहुन्छ, त्यो खास ठुलो ऊ होइन, इस्यु होइन।
तर हामी त हर्क साम्पाङलाई पल्टाएरै छोड्छौँ पो भन्छन् त हौ।
अब त्यो त के अरे भन्नु त भन्छन् नि, जसले पनि भन्छन् त।
पल्टाउने नै हो योचोटि धरान र सुनसरीबाट हर्क साम्पाङलाई पत्ता साफै गर्ने हो भन्छन्।
अस्ति पनि भन्दै
हजुर
हुनुहुन्थ्यो, त, म उ गर्दाखेरि त सबै लगाउनु भएको नि त।
हजुर
त्यति सजिलो छैन हौ।
त्यो भनेर सजिलो छैन, भनेर सजिलो छैन।
हजुर,
यस्तो छ हौ, श्रम संस्कृतिलाई मन नपराउनुको कारण चाहिँ के हो? मैले प्रश्न सोध्न चाहेको। श्रम संस्कृतिले भ्रष्टाचार गरेको छ कि, कमिसन खाएको छ कि, घुस खाएको छ कि, अल्छी गरेर बसेको छ, अर्को कुरा काटेर बसेको छ कि, विकृति फैलाएको छ कि?
अहिलेसम्म हामीले देखेका छैनौँ।
यत्रो सारा संसारलाई श्रमदानमा जोडेर विश्वकृतिमान राखेका छौँ हामीले।
हो।
श्रमदान गरेर मान्छेलाई जागरण लिएर होइन, जगाएर देशको लागि योगदान गर्नलाई प्रेरित गरेर देशको माटोसँग जोडिनुपर्छ है भन्ने देशभक्तिका साथ उसलाई चाहिँ नि होइन श्रम गराएर आज देशैभरि श्रमदान भइरहेको छ।
हजुर।
बाटाघाटा सफा भइरहेछन्, कहीँ कुला कुलेसाहरू सफा भइरहेछन्, ड्रेनहरू सफा गरिराखेको देख्छु, बाटो मर्मत गरिराखेको देख्छु, पुल। यत्रो ठुलो जागरण ल्याइदिने श्रम संस्कृति पार्टीलाई चाहिँ मन नपराउनु चाहिँ के हो कारण भन्दाखेरि ती मान्छे जसले चाहिँ भ्रष्टाचार गरेर खान्थे नि, उसले भ्रष्टाचार गर्न पाउँदैन। अब श्रम संस्कृतिको यो आउँदो स्थानीय चुनावमा हामीलाई तपाईँको चाहिँ के अरे जनताले जिताइदिनुपर्छ। कुनै पनि पालिकामा भ्रष्टाचार नहुने ग्यारेन्टी म लिन्छु।
सम्भव छ र हर सबै ठाउँमा हर्क साम्पाङ हुन्छ नि त
किन छैन, किन छैन? भ्रष्टाचार गऱ्यो भने त म त भन्दैछु त, त्यत्रो आमसभामा भनेर तपाईँहरूले पनि सुन्नुहुन्न रहेछ हौ।
होइन, हामीले त सुनेका छौँ फेरि।
आम सभामा मैले के भनिरहेको छु भने नेपाली कागजमा मलाई दाहिने देब्रे ठ्याप्सिङ लगाएर उम्मेदवार जो टिकट लिन आउँछ उसले मलाई लेखेर दिन्छ, भ्रष्टाचार गरेछु भने मलाई हाम्रै पार्टीको श्रमदाताहरू आएर होइन चोकको मूल खम्बामा बाँधेर पाता कसेर जुत्ताको माला लगाउनु, कालो मोसो दलिदिनु, जुत्तै जुत्ताले कुट्नु अनि अख्तियार लगायतका कानुनी उपचारमा लैजानु।
हजुर।
त्यसो गर्दा मेरो पूर्ण सहमति हुनेछ, म कुनै तपाईँको चाहिँ नि दुखेसो मान्ने छैन भनेर मलाई लेखेर मात्रै ठ्याप्सिङ लगाएर नेपाली कागजमा त्यो कागज गराएर मात्रै मैले टिकट दिन्छु।
त्यो वडा सदस्यले पनि त्यही गर्नुपर्ने छ।
गर्नुपर्छ,
वडा सदस्यदेखि वडा अध्यक्ष, पालिका प्रमुख, प्रदेश प्रमुख, प्रदेश माननीय सबैले गर्नुपर्छ।
गर्नुपर्छ, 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 त्यो सबै कुरा गर्नुपर्छ। त्यो नगरिकन तपाईँको चाहिँ टिकटै पाउँदैन, त्यो चिज हो। त्यसले गर्दाखेरि यस्तो खालको सुशासनको पक्षमा जसले तपाईँको चाहिँ फटाहालाई होइन, यो देशको फटाहा, यो देशको दलालले चलाएको देश हो नि त यो त होइन।
हजुर। हजुर।
सरकारमा बस्ने मान्छेहरू आफै दलालीमा तपाईँको चाहिँ झुल्या हुन्छन्, भुल्या हुन्छन्।
अहिलेसम्म
त्यो दलालहरूलाई तेरो मेरो नभनिकन कोर्रा हान्ने कानुन ल्याऊ भनेर सदनमा आवाज उठाउने मान्छे हर्क साम्पाङ हो कि होइन?
तपाईँकै सहकोषाध्यक्षसँग चुनावमा विजय भए प्राप्त गर्ने माननीयले त तपाईँलाई उल्टो प्रतिप्रश्न गर्नुभयो, त्यो कोर्रा लगाउँ भन्ने विषयमा त प्रतिप्रश्न गर्नुभयो नि उहाँले।
हो कि होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ उ लाग्छ क्या। त्यो त उहाँले प्रश्न त गरिराख्नुहुन्छ नि त, उहाँले भनिराख्नुहुन्छ, मानव अधिकारको कुरा गर्छ। अपराधीले अपराध गरिरहँदाखेरि होइन पीडितको चाहिँ मानव अधिकार हनन हुन्छ कि हुँदैन? त्यो निर्मला पन्थाको हत्या भयो होइन, बलात्कार गरेर, उसको मानव अधिकारको तपाईँको चाहिँ नि हनन भयो कि भएन? यहाँ हत्याराहरू तपाईँको चाहिँ नि के अरे होइन काटमार गरेर हिँड्ने लुटेराहरू तपाईँको ठगहरू छाती फुलाएर हिँडिरहेछ, खोइ कारवाही गर्यो? र ती सम्पूर्ण मान्छेहरूले त्यस्ता फटाहरूले कारवाही गर्ने भने श्रम संस्कृतिलाई जिताउनुपर्छ। हामी त त्यो शक्ति भयो त। अनि त्यसलाई चाहिँ हराउनलाई तपाईँको गठबन्धन गर्नु, जति नै गठबन्धन गर्नुहोस् जनताले पत्याउँदैन।
तपाईँलाई हजुर,
त्यो नेता कार्यकर्ताहरू एक दुईजना यसो कराइन्छन्, त्यति हो।
तपाईँ अस्ति तपाईँको गृह जिल्ला जाँदै गर्दाखेरि तपाईँले बनाएको त्यो पार्क चाहिँ तपाईँले घुम्दै गर्नुभएको दृश्य हामीले तपाईँको सोसल मिडियाबाट देखेका थियौँ। तपाईँले बनाएर छोड्नु भएको त्यो पार्क चाहिँ तपाईँले छोडेकै जस्तो रहेछ कि त्यहाँ घटबड भएछ कि के पाउनुभयो तपाईँले?
बनाएकै जस्तो छ, के छ र त्यसमा केही मेन्टेन गर्नुपर्ने बाँकी छ, त्यति हो।
त्यो गोलो घर जुनलाई तपाईँले एउटा ऐतिहासिक रूपमा बनाउनु भएको थियो,
त्यो सञ्चालन हाम्रो मेयर आएर बनाउँछ, हाम्रो तपाईँको चाहिँ अब
त्यो चलाउनलाई श्रम संस्कृतिकै मेयर आउनुपर्ने भयो है। त्यहाँको अहिलेका काबा मेयरले किन चलाउन सक्नु भएन त?
सक्दैन, सक्दैन, चलाउनु सक्दैन त, सक्दैन, चाहँदैन। त्यहाँ साबुन फ्याक्ट्रीहरू खोल्दैछु मैले, त्यो साबुन चलाउँदैनन् होइन।
बेसार फ्याक्ट्रीमा पनि तलमाथि भयो भन्ने खबर हामीले सुनिरहेछौँ क्या,
के तलमाथि भयो नचाहिने कुरा, के तलमाथि भयो?
भ्रष्टाचार भयो भन्ने हल्ला छ।
नगरपालिकाले इन्कम लगिरहेछ, सञ्चालन गरिरहेछ, के भ्रष्टाचार भयो?
हजुर। ए अँ,
कसले भन्यो?
त्यस्तो केही छैन, त्यस्तो केही छैन भन्नुहोस् न।
कसले भन्यो? होइन, त्यही त भने कसले भन्यो त? त्यसले प्रमाण लिएर आउँदा हुँदैन त।
नचाहिने नचाहिने कुरा गर्दै बस्ने
हर्क साम्पाङलाई खेदाउन सक्नेसम्म सबै तरिकाले खेद्ने प्रयास गरेको भन्ने हाम्रो बुझाइ छ होइन?
भयो भएन भयो त्यो कुरा नगर्दा पनि हुन्छ, त्यो कुरा नगर्दा पनि हुन्छ, त्यो कुरा नगर्दा पनि हुन्छ। त्यहाँ रोजगारी सिर्जना गरिरहेको छु, धरानको नाम तपाईँको रोशन भइराखेको छ।
होइन, म तपाईँलाई धरानबाट
धरानको प्रोडक्ट केही पनि थिएन,
धरानबाट म तपाईँलाई सदनतिर लिएर आउँछु सर।
एकछिन एकछिन, धरानको प्रोडक्ट केही पनि थिएन।
हजुर प्लिज।
अहिले सगौरव माया धराने बेसार भनेर चाहिँ हामीले बेचिरहेका छौँ। युरोप अमेरिकासम्म पनि तपाईँको चाहिँ के अरे लगेर गइराखेका छन् मान्छेहरूले। यहाँबाट हामीले एक्सपोर्ट त गरेका छैनौँ, तर यहाँबाट चाहिँ नि लगेर जाने मान्छेहरू लगेर गइराख्नु भएको छ व्यापारीहरू है। नेपालभरि तपाईँको माया धराने बेसारको ब्रान्ड भइराखेको छ, ब्रान्डिङ भइराखेको छ। त्यहाँनिर थुप्रैजनाले रोजगारी पाइराखेका छन्।
बाई the way म पनि मेरो घरमा माया धराने नै युज गर्छु।
त्यहाँबाट आएको सुन्नु, त्यहाँबाट आएको मुनाफाले धरान उपमहानगरपालिका होइन, सञ्चालकले त अब तपाईँको चाहिँ नि उनी गर्नु परि नै हाल्यो होइन, सञ्चालक धरान उपमहानगरपालिका, त्यो तपाईँले भनेको बहुभाषिक पाठशाला, सङ्घ संस्था है, ती सबै तपाईँको चाहिँ नि के अरे त्यहाँबाट आउने मुनाफाले चाहिँ नि होइन ती सबै मान्छेहरूलाई चाहिँ भनौँ न योगदान गर्ने आर्थिक रूपमा भन्ने हिसाबबाट मैले चाहिँ त्यहाँनिर मिलाइदिएर निस्किएको मान्छे हो म।
हजुर। हजुर।
अनि जसले पनि जे पनि भनिराखेको पछाडि तपाईँहरू लाग्नु हुँदैन, कोही पनि लाग्नु हुँदैन।
मैले तपाईँलाई सदनतिर ल्याएर आएँ है सर।
हर्क साम्पाङ जस्तो मान्छे पाउनु त लाग्छ, पर्खिनुपर्छ, धेरै पर्खिनुपर्छ।
होइन, धेरैले के पनि
त्यति निट एन्ड क्लिन, त्यति भिजन भएको भिजनरी मान्छे हो होइन।
होइन, त्यो यो कुरामा त हामी तपाईँसँग सहमत छौँ।
तपाईँको यो अलिकति सुन्नुहोस्, त्यो नगर चलाउँदाखेरि मैले बाटो मात्रै बनाइनँ होइन, विद्यालयहरू बनाएँ, अस्पताल बनाउने तपाईँको चाहिँ गरियो है, आविष्कार केन्द्र स्थापना गरियो, त्यहाँनिर तपाईँको वैज्ञानिकहरूको चाहिँ नास्टको एउटा भवन बनाउने भन्ने कुरा सुरुवात गरियो, पार्कहरू बनाइए है, फ्याक्ट्रीहरूसम्म बनाइए, आफै तपाईँको चाहिँ नि आत्मनिर्भर बन्नुपर्छ भनेर विभिन्न निर्माण सामग्री र उपकरणहरू खरिद भए है।
हजुर।
यी कुराहरू छन् नि। सुशासनका पक्षमा कहिल्यै पनि केही थाहा नहुने तपाईँको पालिकालाई मैले लाइभ तपाईँको चाहिँ के अरे टेलिकास्ट ब्रोडकास्ट गरेर चाहिँ यस्तो हुन्छ है भन्ने हिसाबबाट मैले सबैलाई सुसूचित बनाएँ। त्यहाँका सुकुम्बासीहरूले चाहिँ तपाईँको होइन घर नम्बर नपाएर चाहिँ 72 सालदेखि रोकेर राखेको है, 10 वर्ष पहिलादेखि। त्यो सबै कुरा खोलेर चाहिँ एउटा सुकुम्बासीलाई नगरवासी मैले बनाएर नम्बर दिएँ त्यहाँ। यावत कुराहरू गर्ने मान्छे होइन, 20-25 लाख बिरुवा रोपियो, खोलाभरि ट्याङ्की बनाइयो होइन, पानीको हाहाकार स्थिति थियो, पानीको समस्यालाई समाधान गरेँ मैले। अरूले तपाईँको व्यापार गर्थे पहिला, ट्याङ्कर तपाईँको सञ्चालन गर्थे, मेयरको सचिवालय अगाडि होइन टेबलमाथि तपाईँको 29वटा ट्याङ्करको लिस्ट हुन्थ्यो। कुन चाहिँ ट्याङ्करलाई बोलाउने, ट्याङ्करले चाहिँ आज मगाएको पानी 4 दिन पछाडि ल्याइदिने खालको स्थिति थियो। त्यस्तो हाहाकारको तपाईँको स्थितिलाई, काका कुल भइराखेको स्थितिलाई चाहिँ तपाईँको पानी खुवाएर चाहिँ तपाईँको होइन एउटा पुण्य कर्म गरेर आएको मान्छेलाई जथाभावी जे पाए त्यही भन्ने को हो त्यो?
होइन, ठिकै छ। त्यो तपाईँले गर्नुभएको काम चाहिँ घाम जस्तै छर्लङ्ग छ त्यसमा।
होइन, जनतालाई सहभागी गराएर तपाईँको चाहिँ विकासको काम गरेर त विश्वकृतिमान राखेको मैले
हो, त्यो हो। त्यसमा त हामीले तपाईँलाई
होइन। त्यो अरूले पनि गरोस् न, त्यो अरूले पनि गरोस्, अरूले पनि गरोस्, अरूले पनि गरेर एउटा राखोस् है, राखोस्, विश्वकृतिमान राखोस्।
हामीले तपाईँकै पहिला पूर्व कार्यकर्ता वा पूर्व सहकर्मी निना चन्द्र राई र राखी नेमाङजीहरू चाहिँ अब उहाँहरूको नाम मैले मेन्सन गरौँ नगरौँ मलाई थाहा छैन, उहाँहरू नै तपाईँलाई पछार्ने अरे क्या, पा पछारे जस्तै,
ए छोडिदिउँ, छोडिदिउँ हौ, भन्न पाइन्छ त, भन्न पाइन्छ, वाक स्वतन्त्रता हो, भन्न पाइन्छ।
ए पा पछार्छु भन्छन्। ओके, म तपाईँलाई सदनतिर लिएर आएँ। हर्क साम्पाङले चाहेको सदन चाहिँ कस्तो हुनुपर्थ्यो माननज्यू?
मैले चाहेको जस्तो अब भन्ने हो भनेदेखि त हामी सबैजना जवाबदेही हुनुपर्छ, त्यहाँको नियमहरू पालना गर्नुपर्छ। नियमावलीमा लेखेको एउटा नियम पालना गर्ने गराउने, अर्को नियम पालना नगर्ने नगराउने, त्यस्तो खालको हुनु भएन। हामी व्यवस्थापिका हो, हामी सबैभन्दा सार्वभौम निकाय हो होइन, कार्यपालिकाभन्दा पनि सार्वभौम हो, किनभने कार्यपालिकाको जन्म त्यही व्यवस्थापिकाले गर्छ होइन। अहिलेको प्रधानमन्त्री पनि त्यहीँको एकजना सदस्य हो। पहिलो कुरा, न्यायपालिकामा सर्वोच्च अदालत लगायतका देशभरका अदालतहरूमा होइन, पुनरावेदन र जिल्ला लगायतका अदालतहरूमा, विशेष अदालतहरूमा पढिने अभ्यास गरिने कानुन पनि त्यही थलोमा हामी बनाउँछौँ। त्यसले गर्दाखेरि संसद भनेको चाहिँ सर्वोच्च निकाय हो, होइन। जनताहरू सबै आएर कानुन बनाउनु अपायक भएको कारणले, नमिलेको कारणले, मान्छे बस्ने ठाउँ समय यावत कुरा व्यवस्थापन गर्न नसक्ने भएको कारणले हामी जस्ता प्रतिनिधि चुनिन्छौँ। हामी जनता हो। म सुनसरी 1 नम्बर क्षेत्रको जनता हो, है। कुन पार्टी कुन के भन्ने कुरा छोडिदिउँ, त्यो एउटा एउटा पार्टीबाट आएको हुन्छ मान्छे, हो।
पार्टीलाई एउटा साधनको रूपमा लिइदिउँ।
एमालेको सुन्नु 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 सुन्नु, एमालेको सुनसरी 1मा निवासी एमालेको मान्छेहरूको पनि म आवाज हुँ, कङ्ग्रेसको मान्छेको पनि आवाज हुँ, राप्रपाको पनि म आवाज हुँ, रासोपाको पनि म आवाज हुँ, होइन।
हो, it's true. हो,
त्यहाँका सबै राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाजको एउटा बोल्ने मुख, बोल्ने आवाज हुँ म, बुझ्नुभयो नि।
हजुर।
त्यो हिसाबबाट म त्यहाँ जिम्मेवार तरिकाले आउनुपर्छ। अरू पनि विभिन्न ठाउँबाट, निर्वाचन क्षेत्रबाट आउनुभएका सांसदहरू पनि मै जस्तो जिम्मेवार, मर्यादित, महत्त्वपूर्ण हुनुहुन्छ, हुनुपर्छ। त्यो चिज हो। त्यस्तो तरिकाले हामीले चल्नुपर्छ। सभामुखले चाहिँ नि मेरो तेरो भन्नु हुँदैन, सभामुखले मेरो तेरो भन्नु हुँदैन।
ल्याकिङ के देख्नुभयो तपाईँले?
प्रधानमन्त्री त्यो हाम्रो नियमावली संविधानमा भनेको व्यवस्था अनुसार त्यहाँ प्रधानमन्त्री नआउने भनेर लेखाएको भए हामी बोलाउँदैनौँ थियौँ, तर त्यहाँ प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्री पनि आउने, होइन। प्रत्येक तपाईँको चाहिँ के अरे सांसदले उठाएको 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने कुराहरू छन् त्यहाँ। त्यो लेखिएको छ नि त, नलेखेको कुरामा आएको हो र हामीले। ती लेखिएको तपाईँको चाहिँ नियम कानुन र नियमावली त्यो जुनमा व्यवस्था भएको अनुसार कामै सञ्चालन हुनु पर्यो। मन लाग्दा जाने, मन नलाग्दा नजाने, बोल्ने निस्केर गइहाल्ने, यस्तो पनि गर्नु भएन। अस्ति मैले गएर बोल्दै गर्दा मान्छे थिएन, होइन, थिएन मान्छे लास्टमा। यस्ता कुराहरू थुप्रै छन्। त्यसले गर्दाखेरि संसद भनेको अहिले अब राम्रो तरिकाले सञ्चालन भइराखेको छैन। अब यो सञ्चालन गर्नका लागि चाहिँ सबैभन्दा ठुलो भूमिका सभामुखको हुन्छ।
मान्छेले भन्छन् क्या
सभामुखले प्रधानमन्त्रीलाई कन्ट्रोल गर्न नसक्नु, होइन, सत्तारूढ दल सभापति रवि लामिछानेले बालेन शाह हाम्रो चाहिँ प्रधानमन्त्रीलाई कन्ट्रोल गर्न नसक्नु, यही सबैभन्दा दुर्भाग्य कुरा हो।
कोलिसनको गभर्मेन्ट वा पार्लियामेन्ट भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ हुने रहेछ भन्ने खालको पुराना ती चाहिँ तपाईँको प्र्याक्टिसहरूलाई अलिकति जनताले पनि हो त भनेर कतै न कतै फरक अनुमोदन गरेको जस्तो देखिन्छ। यतिखेर दुई तिहाई नजिकैको पार्लियामेन्टरी जिम्मेवारी दिएर रासोपालाई पठाएको छ सरकार, जनताले। के यो दुई तिहाई भन्ने शब्द चाहिँ वा अङ्क चाहिँ कतै न कतै अलिकति त्यो गाह्रै हुने रहेछ कि के हो नि मानिसहरू?
यस्तो छ, अब उहाँहरू हामी ठुलो पार्टी, हाम्रो एकलौटी सरकार भन्ने हिसाबबाट पनि उहाँहरू चल्नुहुन्छ।
हजुर,
कहिलेकाहीँ प्रतिपक्षलाई पनि किन बोलेको, नबोल्नु पनि भन्नुहुन्छ, होइन। त्यो चाहिँ उहाँहरूलाई बोध हुनु जरुरी छ। जथाभावी जे पाए त्यही बोल्ने होइन संसदमा, होइन। संसदमा चाहिँ एकदम तपाईँको जिम्मेवार ढङ्गबाट हामीले चाहिँ आफ्नो प्रस्तुति दिनुपर्छ। प्रतिपक्ष विपक्षी दलको काम नै विरोध गर्ने हो, यसरी बुझ्दा हुन्छ, है।
खबरदारी गर्ने हो, विरोध भन्ने खबरदारी गर्ने।
विरोध गर्ने, विरोधै भन्दा पनि भयो, विरोध गर्ने, खबरदारी गर्ने कामै त्यही हो, परिकल्पनै त्यसको लागि हुन्छ नि प्रतिपक्षको त, होइन। सत्ता पक्षले सरकार चलाउँछ, प्रतिपक्षले सदनमा आवाज उठाउँछ, अनि आवाजै नउठा भन्ने हिसाबबाट पनि उहाँहरू देखा पर्नुहुन्छ घरिघरि, त्यो पनि गलत हो, होइन। त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन।
तपाईँ हजुर,
त्यसले गर्दा उहाँहरूले अब ठिक ढङ्गबाट चलाएको छैन, सरकार त फेल हो पूर्ण रूपमा, एउटा ग्यास त लिएर दिनु सकेको छैन, अरू त के भन्नु, के छ र, न रोजगारी छ न के चाहिँ गर्यो यो सरकारले, होइन।
हो, ट्रु। तपाईँले होइन त्यो एङ्गलबाट हेर्दा त केही नै छैन।
योजनाहरू पनि तपाईँको चाहिँ नाम मात्रैको योजनाहरू पनि नाम मात्रैको छ यसपालि। हेर्नुहोस् है, यिनीहरूले ठेक्का लगाउँछन् भन्ने कुरामा पनि मलाई
सुनसरी तपाईँको क्षेत्रमा त, तपाईँको निर्वाचन क्षेत्रमा त निकै ठुलो सङ्ख्यामा बजेट पनि हालेको जस्तो देखिन्छ, लाग्थ्यो, सुनिन्थ्यो।
अब त्यो त सङ्ख्यामा नगएको छ, अङ्कमा नगएको छ, योजनामा जानु पर्यो नि, त्यो चिज हो।
त्यो
योजनामा जानु पर्यो कि,
चतराबाट पानी लाने कुरालाई
योजनामा जानु पर्यो नि त, अब शिलान्यास गरिहाल्नु पर्यो नि त, त्यसतर्फ जानु पर्यो, होइन? मैले अस्ति पनि भनिरहेको छु नि त मैले, होइन? समग्र रूपमा तर धरानकै मात्रै तपाईँको सुनसरी एकै मात्रै कुरा राख्ने मान्छे चाहिँ अब होइन म, होइन?
पक्कै पनि तपाईँ राष्ट्रिय नेता हुनुहुन्छ।
देशैभरिबाट अब कता के भयो भन्ने हिसाबबाट आइरहेछ।
हो
म चाहिँ त्यस्तो आशा गरेको छैन यो सरकारबाट। अहिले त झन् साह्रै पिटिकै यो एक दुई दिन भयो होइन, एक हप्ता 10 दिन यस्तोदेखि त म त पत्याइनँ।
हजुर है, तपाईँले सुरुबाट विरोध गरेर आउनुभयो।
छैन,
बालेन्द्र शाहज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले जे कुरा उहाँको मुखबाट फुत्काउनु भयो त्यो कुरालाई फिर्ता पनि लिनु भएन।
मैले पत्ताएकै छैन यो सरकारलाई त, मैले पत्ताएकै छैन।
त्यो फिर्ता लिएलान् उनले।
त्यति नैतिकता भए त हुन्थ्यो नि त। नैतिकता छैन भने वैधानिकता वैधता गुमाउँछ क्या मान्छेले, होइन?
तर एउटा समय हर्क साम्पाङ र बालेन्द्र शाह हजुर हो,
अब सुन्नु है, तपाईँ पत्रकार होइन, तपाईँ पत्रकार जस्तो आचरण गर्नुभयो भने तपाईँलाई पत्रकारको रूपमा म पत्याउँछु, होइन? तपाईँले पत्रकारको रूपमा आचरण गर्नु भएन भने तपाईँको प्रश्नको उत्तर दिन्छु जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि दिनुहुन्न।
नैतिक आचरण, होइन? है, डिग्निटी एन्ड रेस्पेक्ट। प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनु पऱ्यो नि त पहिला, होइन? सदनमा आउनु पऱ्यो, जिम्मेवार ढङ्गबाट उत्तर दिनु पऱ्यो, होइन? सदनमा नआउने, ल्याङफ्याङ तरिकाले आउने, होइन? ल्याङफ्याङ तरिकाले जाने।
होइन, जनताले हर्क साम्पाङ र बालेन्द्र शाह एक ठाउँ आएर यो देशलाई काँचुली फेरिदिन्छन् भन्ने एक खालको ठुलो सपना बोकेका थिए क्या। त्यो लाइनमा उभिने मान्छे म पनि हुँ है, म पनि हुँ।
हो त, हो त।
त्यो हर्क साम्पाङ र बालेन्द्र शाह चाहिँ एक ठाउँ आएर किन होला है, के नमिले होला?
हामी किन एक ठाउँमा उभिएनौँ त? किन एक उभिएनौँ त, होइन?
हजुर,
किन उभिएनौँ त? तपाईँलाई के लाग्छ त भन्नु त? गल्ती कसको होला?
होइन, परिणाम हेर्ने हो भने त अहिले जे जे भइरहेछ सायदै तिनै त होलान्।
जेन्जीको आन्दोलन भयो होइन, त्यसमा उहाँ कहाँ लुकेर बस्नु?
हो हो, स्टेटस लेख्दै बस्नुहुन्थ्यो उहाँ।
म त धरानमा त्यो निस्किएको पुरा त्यो उभारलाई कन्ट्रोल गरेको दिनको 1 बजी गएर
हो हो
तोडफोड हुन सक्थ्यो नि त। मैले नेतृत्व गरेको नगरपालिकाको पनि होइन अफिस, त्यो भिडलाई कन्ट्रोल गरेर भानुचोकमै लिएर तपाईँको समापन गरेर सबैलाई होइन शान्तिमय तरिकाले विघटन के अरे तपाईँको समापन गरिदिएको त्यो भिडलाई। यहाँ आएर तपाईँको जेन्जीको अन्त्येष्टिमा पनि देखा पर्नु भएन होइन, मैले कपाल खौरेँ है, त्यो त्यतिखेरको देशको अवस्था देखेर कतिले भने प्रधानमन्त्री बन्न नपाएर रोएको भने होइन, प्रधानमन्त्री बन्नु थियो मलाई?
होइन, तपाईँको जुन खालको भूमिका छ
थिएन। तर यो देश सम्हाल्छु भनेर निस्केको मान्छे त हो नि त। को थियो त त्यतिखेर? बालेनजी आउनुभयो, कोही अरू आए होइन?
सबै डराइरहेका थिए।
आज तपाईँको छैन धुमधडाकाका साथ शेरबहादुर के अरे देउबा आउनुभयो होला होइन, त्यतिखेर त उहाँ पनि भाग्नुभयो होइन, कता टाप दिनुभयो। कोही थियो यो देशमा त्यतिखेर? जतिखेर चाहिँ तपाईँको बाटोमा होइन रगतको टाटा कुकुरले चाटिरहेको थियो नि, कोही थियो यो देश सम्हाल्छु भनेर आउने? म आएको थिएँ 500 किलोमिटर परबाट कर्फ्युमा, यहीँ बसेको मान्छे पनि होइन है म, फेरि 500 किलोमिटर परबाट आएको हो नि त।
हो।
अनि त्यसलाई चाहिँ अनेक परी भने है। अनि तपाईँको चाहिँ जेन्जीको स्मारक कहिले पनि त्यो खालको गल्ती राजनीति गर्ने मान्छेले नगरौँ।
तपाईँलाई घर
हाम्रा छोराछोरी, हाम्रो छोराछोरी हो नि, मेरै छोराछोरी हो नि, मरेर त्यो के अरे तपाईँको मेरै छोराछोरी हो जतिको लाग्छ मलाई।
पक्का हो, पक्का। जेनजी मिन्स एउटा पुस्ता हो। हो हो हो
त्यस्ता हाम्रा छोराछोरीलाई राज्यले चाहिँ तपाईँको गोली हान्ने बाध्यता, त्यो खालको स्थिति नआओस् भनेर होइन, त्यो एउटा चाहिँ नि भनौँ न, त्यो एउटा खबरदारी, त्यो एउटा सावधानी, साथै ज्यान गुमाउने चाहिँ तपाईँको हाम्रो छोराछोरी नाति नातिनीहरूको सम्झनामा भनेर चाहिँ मैले एउटा जेनजी स्मारक धरानमा बनाइरहेको छु, अन्तिम चरणमा छ होइन। त्यसो गरिरहँदाखेरि हाम्रो बालेनजीले के गरिरहनु भएको छ? त्यहीँबाट नमिलेको हो नि त।
हो हो
हाम्रो त गन्तव्य फरक रहेछ त। गन्तव्य फरक भइसकेपछि एउटा बसमा केही छिनसँगै हिँडेर, एउटा टेम्पूमा, एउटा बाइकमा हिँडेर गन्तव्य फरक भइसकेपछि होइन कतिन्जेल हिँडिन्छ र? तपाईँ र म एउटा बाइकमा तपाईँ हाँक्नुहुन्छ, म पछाडि बस्छु, तर गन्तव्य हाम्रो के अरे तपाईँको अन्यत्र भइसकेपछि, तपाईँको र मेरो भिन्न भइसकेपछि सँगै यात्रा गर्न सकिन्छ त?
हो हो
त्यहाँ परसम्म त गइन्छ होला, त्यहाँदेखि त म अर्कोतिर लाग्नुपर्छ।
पक्कै सकिन्छ।
तपाईँको बाइकबाट झरेर, तपाईँ मेरो बाइकमा चढ्नु भएको छ भने तपाईँ झरेर जानुपर्छ।
भएको यही हो।
हजुर। यतिखेर अब तपाईँले जेन्जीको कुरा गर्नुभयो, खास यो कुरा म निकाल्न त्यति चाहँदैन थिएँ, तर तपाईँले कोट्याउनु भएपछि मलाई पनि अलिकति प्रश्न गर्न चाहिँ मलाई पनि अलिक सहज भयो।
होइन, तपाईँले नि कुटाइदिनु भयो त, त्यसले गर्दा निस्क्यो।
यो जेन्जीहरू यतिखेर पनि घाइते अवस्थामा, हजुर,
प्रधानमन्त्री प्रधानमन्त्री भन्छन् कि त्यतिखेर देश सम्हाल्ने मान्छे कोही थिएन क्या है।
कोही थिएन, अनि त्यो त पक्का हो, पक्का हो।
त्यतिखेर आएको हो म, जे पर्छ पर्छ म सम्हाल्छु नि त लो भनेर।
मेबी हर्क साम्पाङ त्यसरी सडकमा ननिस्किया भए त्यसमा त्यतिखेर अदृश्य धेरै खालका शक्तिहरूले
त्यतिखेर खुसी थुप्रो खिची टिउरी गरे,
फरक भूमिका पनि हुन सक्थ्यो देशमा भन्ने पछिल्लो समय भन्नेहरूको, जस्तै हामीले पनि यसरी अन्तर्वार्ताकै क्रममा मानिसहरूसँग बोल्दा चाहिँ त्यो थाहा पाउँछौँ हामी पनि।
पछि थाहा हुन्छ, पछि थाहा हुन्छ, पछि थाहा हुन्छ। हो हो, मैले गरिराखेको दुःख मेरो लागि हो र थोडा होइन, यो देशको लागि हो नि, हो कि
हजुर, अब पक्कै पनि होइन, तर तपाईँलाई नै पछार्न खोज्छन् है।
दार्चुलामा पुल थापेर आएँ, त्यहाँ पनि खिचटिउरी गरेँ थुप्रो होइन, विरोध भयो।
तपाईँले निकै मासु खानुभयो अरे नि त त्यहाँ त 30 लाखको त मासै खानुभयो भन्ने होला गरेर।
अब यस्तो छ हौ, सुन्नु न, त्यसको बारेमा चाहिँ मैले भनिरहेको छु त। अस्ति भर्खर यहीँ नै होइन, यही अफिसमा च्याङग्रा किनेर खानु भनेर पैसा दिनलाई राखेको पठाएको, तर उता प्रोजेक्ट सकिगयो, च्याङग्रा खानु पाएनन्।
हजुर,
त्यसले गर्दाखेरि त्यो च्याङग्रा खानुलाई पठाएको रकम बराबरको चाहिँ टी सर्ट स्पोन्सर गर्नु है भनेर त्यहाँ अस्ति दिनुभयो क्या।
है,
ससर्त आएको हुन्छ नि त, च्याङग्रा किनेर खानु भनेर आइसकेपछि त्यो पैसा चाहिँ गोजीमा हालेर दालमोट र चिउरा टोकेर गऱ्यो भने त त्यो त भ्रष्टाचार भयो नि, हो किन?
हजुर, हो,
तपाईँलाई म एउटा सुन्नु, तपाईँलाई म एउटा के अरे टपिकमा पैसा दिन्छु है, 2000 रुपियाँको होइन खाजा किनेर खानु भनेर म तपाईँलाई दिन्छु, तर तपाईँले चाहिँ 500को मात्रै खाजा किनेर खाने अनि 2000 चाहिँ गोजीमा राख्नुभयो भने त्यसलाई पनि बेइमानी भनिन्छ क्या, भन्छ भन्दैन
यदि हजुर, प्लिज प्लिज। भनिन्छ, हो नै भनिन्छ होइन, हो।
है। अनि हाम्रो तपाईँको सहयोगदाताहरूले कस्तो किसिमले चाहिँ आउने भन्दाखेरि च्याङग्रा किनेर खानु, खाँदै गरेको भिडियो पनि पठाउनु,
खाँदै गरेको भिडियो पनि माग्नुहुन्छ है दाताहरूले।
गर्नु पर्यो होइन। पहिला कोकाको पानीहरू ल्यायौँ त्यतिखेर, हुन त अब भेज साथै त्यो मासु नखाने मान्छेहरूलाई अलिक अफेन्सिभ पनि लाग्न सक्छ। राँगा किनेर खानु,
शीर्षकै
राँगा किनेर खानु,
हजुर,
त्यो पकाउँदै गरेकोदेखि लिएर खाएकोसम्मको भिडियो हामीलाई यहाँ चाहिन्छ। त्यसरी पो आउँछ त।
तर त्यही
अहिले पनि भन्दैछ नि त, चिप्लो डाँडामा हामीले सुम्निमा पानहरूको प्रतिमा बनाउँदैछौँ होइन, त्यहाँ पनि भात त्यो लाइन लागेर खाइराखेको देख्छ होइन, त्यहाँ पनि मान्छे रिसाइरहेको छ, हेर भात खाएको भन्छ, खाओस् न भात, भात खानु त ठुलो कुरो हो नि होइन, कहिले पो सँगै बसेर खाइन्छ र।
हजुर,
त्यसो भन्ने विरोधीहरूलाई पनि म भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू सँगै मिलेर बसेर खाउँ न होइन। पिकनिक त गइँदैन, हिजो आज पहिला पहिला जान्थे, चोक चोकको सबै टोल उठेर जान्थे, अहिले त तपाईँ फ्यामिली पिकनिक पनि जानु नभ्याउने खालको जमाना आयो होइन। अहिले त कस्तो जमाना आयो भन्दाखेरि अनलाइनमा उ गर्यो, भोक लाग्यो .com के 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 भन्नेहरू छ होइन, उसलाई चाहिँ ट्याक्क गरेर सुइँ घरमै ल्याउने घरमै खाने भन्ने हिसाब भइसक्यो होइन।
हो हो हो,
त्यसले गर्दा त्यो पुरानो हाम्रो एउटा नेपाली कल्चर पनि हो, सँगै बसेर खाने क्या।
रिभाइभ भइरहेछ है त्यो कुराहरू, रिभाइभ नै भइरहेछ।
ती कुराहरूलाई चाहिँ रिभाइभ गरेर हामी त संस्कृतिवादी पनि हो नि होइन। हाम्रो श्रम संस्कृतिको त के अरे सिद्धान्तको स्तम्भमै छ त होइन, प्रकृति संस्कृति र प्रविधि भन्ने। त्यो हिसाबबाट चाहिँ हामीले काम गरिरहेका छौँ। त्यतिखेर अब तपाईँको चाहिँ धेरै खायो यो त्यो भन्नुहुन्छ, विरोध गर्ने साथीहरू पनि आउनुहोस् न, खाउँ है, सँगै बसेर खाउँ, नाचौँ, कति हेल्दी क्या। कोठामा कुजे भएर बसिराखेर हुन्छ, आउनुहोस् नाचौँ, एक घन्टा नाचौँ ल, आधी घन्टा ढुङ्गा बोकौँ, एक घन्टा नाचौँ ल, नाच्दाखेरि फ्रेस पनि भयो होइन, हो कि न? कति रुँदै बस्ने, कति रिसाउँदै बस्ने हो जुनीमा, धेरै दिन त बाँचिँदैन त मान्छे त अहिलेको जमानामा। जतिन्जेल बाँचिन्छ खुसी भएर बाँचौँ। श्रमदान अभियान भनेको चाहिँ खालि ढुङ्गा बोक्ने निर्माण गर्ने मात्रै अभियान होइन क्या। म त्यहाँ सबै मान्छे तपाईँ पनि आउनु, तपाईँलाई पनि नचाउँछु म है, सबैलाई नचाउँछु, नाचेर जाओस् कमसेकम है, खुसी भएर जाओस् न है।
म तपाईँसँगै तपाईँले बनाइरहेको
लिडर भनेको चाहिँ त्यस्तो हुनुपर्छ जस्तो लाग्छ क्या। मैले जनतालाई कहिले कसैलाई रुवाएको छैन, होइन? अस्ति भर्खर तपाईँको छैन होल्डिङ सेन्टरमा एकजना तपाईँको बच्चा राति एक बजी पानी डुबान भएपछि तपाईँको छैन खोइ जति भन्ने त्यो हाम्रै एकजना यहाँ हाम्रै श्रमदाता, हाम्रै श्रम संस्कृतिको प्रवास विभाग प्रमुख पनि हुनुहुन्छ उहाँ, व्यवसायी तेजबहादुरजीले अहिले पढाइदिने भनेर गरिराख्नु भएको छ होइन।
होइन, यस्ता कामहरू त अधा छन्।
उसलाई मैले तपाईँको छैन 50,000 पैसा पठाइदिएँ है।
हो हो
हाम्रो बालेनजीले रुवाउनु भएको थियो। पहिला शर्मिला तामाङ भन्नेलाई पठाइदिएको थिएँ मैले, त्यो ठेला मेरो ठेला भनेर कस्तो माया लागेर पठाइदिएको थिएँ।
हो हो हो।
म त मान्छेलाई, जनतालाई हाँसोस् भन्छु क्या। म त यस्तो खालको मान्छे हो कि मलाई विरोध गर्ने मान्छेहरू छ नि, उहाँहरूको पनि खुसी म चाहन्छु। अनि मैले चाहिँ एउटा के कन्सेप्ट बनाइरहेको छु भने ठ्याक्कै अब त्यो सम्भव होला नहोला भनिरहेको छु, अब तर अब मेरो समर्थकहरूले अब त्यो मान्दैनन् होला। कोरियातिर हङकङतिरबाट ठ्याक्कै मेरै फेस भएको रबरको स्ट्याचु ल्याइदिनु मलाई, म त्यो यस्तो ठाउँमा स्थापना गर्छु, मलाई मन नपराउनेले त्यहाँ कुटोस् क्या त्यो है, मलाई कुटेर खुसी होस् न हो।
ए, पन्चिङ ब्यागको रूपमा तपाईँले त्यो ए अँ अँ ए अँ
मेरै फेस दुईवटा ल्याइदिनु, किनभने एउटा त्यो बिग्री गयो भने त फेरि अर्को काम त त्यो रोक्नु भएन होइन, रिपेयर गर्ने त्यो अर्को लगाउने होइन। मेरो विरोधीलाई पनि खुसी होस् क्या भन्छु मलाई होइन, त्यो मेरो उसलाई अब मलाई नै आक्रमण गर्यो भने त मुद्दा लाग्छ, के हुन्छ, कारवाहीमा गइहाल्छ।
ए अँ
तर त्यो मेरो स्ट्याचुलाई चाहिँ त्यहाँ चाहिँ म प्रतिको रिस चाहिँ पोखोस् क्या, अनि रिस पोखेर रिल्याक्स होस्, खुसी होस्
तर तपाईँले ढुङ्गा बोके पनि हुन्छ भन्नुभएको थियो एउटा समयमा,
होइन। त्यो पनि हो। अब ढुङ्गा बोक्दैनन् भने त्यसो गरून् भन्ने क्या मेरो चाहिँ चाहना। म त त्यो लेभलको मान्छे हो, त्यो लेभलको मान्छे हो।
विकल्पको रूपमा तपाईँले त्यो। हजुर
अनि यस्तो सोच्ने मान्छेलाई होइन, मान्छेले चाहिँ तपाईँको सिद्ध्याउनलाई, के के गर्नलाई, खसाउनलाई लागिरहेछ भन्छ।
हजुर। तपाईँ
अब बेस्ट विसेस टु दम, म त त्यही भन्छु।
होइन, यो अर्को एउटा एउटा अर्को प्रश्न मैले तपाईँलाई गरेँ, जस्तै यो मिल्छ मिल्दैन, यदि मिल्दैन भने तपाईँले स्किप गर्न पनि सक्नुहुन्छ है। उपसभामुख जीसँग जुन प्रकारले पछिल्लो समय श्रम संस्कृति पार्टी अलिक रुष्ट भएको हो कि जस्तो पनि देखिन्छ।
उहाँ यस्तो छ, उहाँ के अरे लाई मैले राजनीतिक जीवन दिने व्यक्ति मै हो होइन।
हो हो
उहाँको अब बायोलोजिकल फादर त अरू नै छन् होइन, जन्म दिने आमा बाबा त, तर राजनीतिमा ल्याउने, राजनीतिमा जन्म दिने जन्मदाता मै हो।
हो हो
तर पछिल्लो समयमा थुप्रै कुराहरू आए होइन, जुन कुरा मैले यहाँ भन्न मिल्दैन, कतिपय कुराहरू त्यो छ र त्यसले गर्दाखेरि त्यो कुराहरू अब धेरै कुराहरू छन् त्यहाँ होइन, धेरै कुराहरू छ।
हो।
त्यसले गर्दाखेरि उहाँ अहिले हाम्रो सम्पर्कमा हुनुहुन्न होइन। तर पनि मैले मधेस प्रदेशलाई, तराईलाई दिएको गिफ्ट हो त्यो। त्यसो भएको कारणले गर्दाखेरि त्यसप्रति कसै पनि श्रम संस्कृतिमा श्रम आबद्ध श्रमदाताहरूले कसै कसैले पनि होइन अवाञ्छनीय टिका टिप्पणी र गाली गलौज नगर्नुहोस्। That's the gift I have given to Madhes, त्यति मात्रै भने।
Madhesh province. Deepak Jang Thakur जो तपाईँको मधेसको इन्चार्ज हुनुहुन्थ्यो, उहाँलाई तपाईँले स्टेटसबाटै हटाउनु भयो, अनि त्यो विषय चाहिँ हजुर हजुर
ओ थुप्रै कम्प्लेनहरू आएको थिए होइन, सामाजिक समस्या, नैतिक समस्याका थुप्रै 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 कुराहरू आएको थिए।
हजुर
र अब त्यति धेरै तपाईँको चाहिँ के अरे समस्याहरू भएको मान्छेबाट अगाडि बढ्न सक्दैन पार्टी होइन। थुप्रै थुप्रै, अब त्यो म भन्दिनँ के हो, यता मलाई नसोध्नु, यति बुझ्नुहोस् थुप्रै समस्याहरू आएको थियो।
हजुर ओके
त्यसले गर्दा त्यो म सित्तीमिति यत्रो मायाले मैले मान्छेलाई जोड्छु होइन, एकजना मान्छेलाई कन्भिन्स गर्नलाई मलाई एक महिना लागेको हुनसक्छ। त्यस्तो मान्छेलाई सुन्नु न, उदाहरण थोरैमा मेरो एक महिना लागेको हुनसक्छ, कोही एकछिनमा पनि कन्भिन्स भएको हुनसक्छ।
एक महिना होइन, तपाईँको करिब यो जुन हजुर
त्यति मायाले जोडेको पार्टीबाट मैले मान्छेलाई किन निष्कासन गर्छु भन्दाखेरि गहिरो कारणहरू हुन्छ क्या, त्यो कारणहरू हुन्छ, त्यसले गर्दा मात्रै हो।
तपाईँको त्यो शैलीलाई चाहिँ
म सित्तीमिति हाम्रो पार्टीमा जस्तै राजीनामा बुझाउँदाखेरि पनि मैले मात्रै स्वीकृत गर्ने हो, त्यो राजीनामा अरूले स्वीकृत गर्नु मिल्दैन होइन। अरूलाई अरूले कारवाही गर्ने, अब जस्तै जिल्ला तहमा पनि कारवाही गर्ने, प्रदेश तहमा कारवाही गर्ने भन्ने त्यो पनि मैले चाहिँ नि होइन छुट दिएको छैन। कसैले कसैले कारवाही गर्नु पाउँदैन हाम्रो पार्टीमा। त्यति मायाले मैले जोडिराखेको हो क्या यो चाहिँ। र म यति धेरै डिप्लोमेटिक मान्छे पनि हो, म लगभग लगभग धेरै खालको केसहरू म मिलाउन सक्छु है।
तपाईँको त्यो धरानको जुन केसहरू तपाईँले सल्भ गर्नुभएको छ त्यो मेयर हुँदाखेरि त्यो पनि तपाईँको लागि त्यो प्रमाण भए।
त्यति मजाले मान्छेलाई welcome दिन्छ हो। त्यसले गर्दाखेरि त्यस्तो छ होइन।
तर
अब र त्यो चाहिँ विषय त्यस्तो हो मधेस प्रदेश।
जस्तै अब यो तपाईँको यही शैलीलाई चाहिँ मान्छेहरूले टिका टिप्पणी गर्नेहरूले के भन्छन् भने अलिकति निरङ्कुश शैलीमा लागे हर्क साम्पाङ भन्छन्।
निरङ्कुश होइन, यस्तो छ, श्रम संस्कृतिको जन्मदाता हो म। मेरो विचारबाट, मेरै सिद्धान्तबाट, मेरै अभियानबाट, मेरै जीवनीबाट होइन, एउटा वैचारिक स्रोत, एउटा प्रेरणागत स्रोत होइन, यी सारा राजनीतिक तपाईँको चाहिँ दर्शनदेखि लिएर हरेक कुरा सुरु भएको पार्टी हो यो होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि अलिकति त्यो लागेको हुनसक्छ, तर यहाँ यति धेरै स्वतन्त्रता छ होइन। म हाम्रो श्रमदातालाई नबोल भनेर भन्दिनँ, तर बोल्दाखेरि होइन गाली गलौजमा नउत्रिने गरी तर्कसम्मत तरिकाले तपाईँको बोलीले समाजमा विध्वंस र विनाश होइन, विकास र मेलमिलाप ल्याउनुपर्छ भन्ने हेतु तपाईँ बोल्नुपर्छ भन्ने मेरो अनुरोध छ। सबै मान्छेलाई मैले फ्री छोडिदिएको छु है। हातखुट्टा बाँधेर नियम कानुन यस्तो त्यस्तो भनेर आचार संहिता भनेर हातखुट्टा बाँधेर होइन मान्छेलाई नाचेर देखा, हिँडेर देखा, दौडेर देखा भनेर सम्भव हुन्न।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै लोकतान्त्रिक तपाईँको पार्टी हो। तर यहाँ आएर गुटबन्दी गर्छु होइन, यस्तो गर्छु उस्तो गर्छु भन्ने हिसाबले आएको मान्छेहरूलाई चाहिँ मैले कारवाही गर्नु सजिलो छ।
सुदन किराँतीजीको बारेमा तपाईँले बोल्नुभएको एउटा क्लिप सामाजिक सञ्जालमा भाइरल भएको छ क्या।
के क्लिप
तपाईँले यदि सुदन किराँतीले कुनै ठाउँमा त्यस्तो गरे मेरो एगेन्स्ट गयो भने म कारबाही गर्छु, यस्तै यस्तै भावको छ।
एगेन्स्टमा गऱ्यो भन्दा कारवाही गरिहाल्छु नि म, अहिले पनि भनिहालेँ मैले। एगेन्स्टमा जाने हो र उहाँ आएर
अगेन्स्ट भन्दा पनि उहाँले कता मोरङमा एकजना मेयर छान्नुभयो अरे होइन?
होइन, त्यस्तो हुँदैन। उहाँले छान्ने अधिकारै छैन भन्दैछु त मैले। त्यो त मैले फेरि रिपिट गरेँ त, उहाँले मेयर छान्ने अधिकार छैन।
ए अँ
कुरा बुझ्नुभयो नि है?
हजुर।
उहाँले मेयर छान्ने अधिकार छैन, कसैले पनि मेयर छान्ने अधिकार छैन। टिकट दिने अधिकार मेरो मात्रै हो।
हजुर।
मैले टिकट दिँदाखेरि फेरि खराब मान्छेलाई दिन्न होइन, जसको योगदान छ पार्टीमा, जसको योगदान छ समाजमा। पार्टीमा मात्रै योगदान गरेर भएन, जसको योगदान छ समाजमा, जो लोकप्रिय छ, जो नैतिक छ होइन, जो चरित्रवान छ, जो भिजन भएको दूरदृष्टि सहितको छ होइन, कुरा बुझ्नुभयो नि है।
हजुर।
र जसले चाहिँ हाम्रो श्रम संस्कृतिको हर्कवाद अन्तर्गतको सिद्धान्त, नीति तथा कार्यक्रम, यो तिनवटा कुरालाई चाहिँ अगाडि बढाउँछ। भोलि पालिका प्रमुख भएर बस्दाखेरि पनि, वडा प्रमुख भएर बस्दाखेरि पनि त्यसलाई अगाडि लगेर जान्छ, श्रमको अभियानलाई अगाडि बढाउँछ भन्ने एउटा प्रतिबद्धता देखिन्छ। त्यस्तो व्यक्तिले टिकट पाउँछ,
अन्यथा
पाउँदैन अरू अन्यथा। त्यो जति नै रुँदा पनि पाउँदैन, मेरै नजिकको मान्छेले पनि पाउँदैन, मेरो टाढोको मान्छेले चाहिँ पाउँदैन भन्ने होइन, त्यसले पाउन सक्छ होइन, त्यो चिज हो।
तर समाजलाई योगदान गरेको चाहिँ हुनु पर्यो।
हो। तर कसैले उम्मेदवार छान्ने भन्ने सुविधा चाहिँ कसैलाई छैन। त्यसका लागि म सर्वे गराउँछु, म एक्लैले गर्ने होइन, फेरि सर्वे गराउँछु, माटोलाई सोध्छु, म जमिनलाई सोध्छु।
हजुर।
कुरा बुझ्नुभयो नि?
हजुर।
त्यसै तपाईँको चाहिँ नि यस्तो गरौँ उस्तो गर्नु सिफारिसमा चल्छ, यहाँ चल्दैन।
तर मान्छेहरूले अलिकति बौद्धिक लेभलका वा अन्य दलका होला वा तपाईँलाई होइन तपाईँ अलिकति तपाईँलाई आलोचनात्मक तरिकाले समर्थन गर्ने समर्थकहरूले होला सायद यसरी प्रश्न गर्छन् हामीसँग भेट्दै गर्दा, हर्क साम्पाङ यो युगलाई यो देशलाई चाहिने मान्छे चाहिँ हुन्, तर उनले सुन्नु सुन्नु हजुर हजुर,
बौद्धिक भने चाहिँ के रहेछ? तर भन्ने नै हुँदैन। त्यो अघिको आयो नि, चाहिने मान्छे हुन् भने त्यति मात्रै हो, तर भन्ने कुरै हुँदैन।
तर त्यो हर्कवाद भन्ने किताब ल्याएर त्यो पार्टीमाथि बिर्को लगाइदिए त्यसकारण समर्थन गर्न गाह्रो भयो भन्नेहरू पनि छन् क्या।
त्यो तर भनेपछि त बाँकी गयो नि। ए उहाँहरूले उहाँहरूको आफ्नो बात ल्याउँदा हुन्छ नि त, उहाँहरूले नि एउटा प्रतिपादन गर्दा हुन्छ होइन, पार्टी खोलेर चलाउँदा हुन्छ, प्रतिस्पर्धा गरौँ होइन, हो त है, त्यो चिज हो।
हजुर।
विदेशी विचार अँगालेर होइन, विदेशी शैलीमा नाच्दाखेरि, विदेशी शैलीमा राजनीति गर्दाखेरि चाहिँ हुन्छ। तर यही स्वदेशको होइन ढुङ्गा र माटोको कथा, यही स्वदेशको प्रकृति र संस्कृतिको कथा, यही तपाईँको चाहिँ नि समाजमा होइन, हाम्रो बाजे पुर्खाले सुरु गरेका जीवन पद्धतिका कुरा है, हाम्रा चाहिँ मौलिक प्रविधिका कुरा गर्दाखेरि चाहिँ उहाँलाई टाउको दुख्छ भने उहाँहरूलाई म तपाईँको अनुरोध गर्न चाहन्छु विनम्रताका साथ, तपाईँहरूले एउटा सिद्धान्त प्रतिपादन गर्नु अनि एउटा दल खोल्नु, प्रतिस्पर्धामा आउनुहोस्, welcome छ, welcome छ त।
हजुर। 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 त्यसपछि को
त्यो त you can test, हामी टेस्ट गरिरहेछौँ समाजमा कतिको के हो भन्ने होइन, उहाँहरूलाई पनि टेस्ट गर्नुहोस्।
म तपाईँ हजुरलाई मैले अलिकति तपाईँको व्यक्तिगत प्रश्न गरेर आजको बसाइलाई अन्त्य गर्छु।
अब सिद्ध्याउँ मैले, किनभने बाहिर मेरो थुप्रो छ।
थोरै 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 मात्रै, थोरै मात्रै, एकदम थोरै मात्रै। तपाईँले आमालाई बोकेर हजुरमाथि चिन्डो डाँडा पुग्नुभयो होइन, त्यो दृश्य हेर्दाखेरि भावुक नहुने भावुक नहुने मान्छे कमै थिए होला।
हो, त्यहाँबाट तीर्थ सुरु भयो।
फेरि पनि तपाईँ पनि एउटा भावुक मान्छे हो, कवि हृदयको मान्छे तपाईँ होइन।
हो,
तपाईँले
मेरा विचारहरू अनौठो छन्, मेरा बोली पनि अनौठो छ होइन। मैले बोलेको 6 महिनापछि मात्रै प्रायः मान्छेले बुझिराखेको हुन्छ होइन, कुनै कुनै कुराहरू।
तर त्यही विषयमा पनि फेरि मान्छेहरूले तपाईँलाई अर्को प्रश्न गरे, स्टन्ट गर्न कति जानेको हौ हर्क साम्पाङले पो भन्यो हौ भन्ने भ्यायो त तपाईँलाई।
हो हो त, हो त,
के हो यो खास, किन तपाईँलाई यति धेरै खेद्ने रहेछ क्या मान्छेले?
यस्तो छ। अब मैले एउटा तीर्थ सुरु गरेको छु यो 14 गतेदेखि, श्रावण 14 2083 श्रावण 14देखि।
हजुर हजुर हजुर
त्यो तीर्थमा चाहिँ तल सर्दो खोलादेखि माथि सुम्निमा पारुहाङ स्थलसम्म आफूलाई जन्म दिने आमा र बाबा, बाबा त मेरो बित्नुभयो, नत्र बाबालाई पनि लान्थेँ मैले, आमा र बाबालाई बोकेर लाने, बोकेरै लाने होइन।
हजुर।
त्यहाँसम्म गाडी, सुन्नु न, त्यहाँसम्म थुप्रै नै छ, त्यहाँसम्म गाडीको बाटो छ, तर गाडीको बाटोमा के अरे गाडी चढाएर नलाने, बोकेरै लाने, ताकि हामीलाई थाहा होस् हाम्रो बाबा आमाले हामीलाई होइन, आमाले 9 महिना गर्भमा बोकेर, बाबाले पनि बोक्नुभयो, आमाले पनि बोक्नुभयो, वर्षौँ वर्ष हाम्रो होइन दिसा पिसाब सफा गरेर काखमा बोक्नुभयो, काँधमा बोक्नुभयो, पिठ्यौँमा बोक्नुभयो, यसो गरेर हुर्काउनु भएको हाम्रो छैन उसलाई।
त्यो कति किलोमिटर रहेछ? हजुर प्लिज। हजुर।
सुम्निमा पारुहाङ भनेको वास्तवमा के हो, कतिले राईको उयो त्यो भन्छ कि, तर बाउ आमालाई माया गर्नुपर्छ भन्ने एउटा प्यारो सुन्दर सन्देश हो सुम्निमा पारुहाङ। सुम्निमा आमा, पारुहाङ बाबा, हाम्रो पिता पुर्खा, हाम्रो पूर्वज, बाजे बोजू, जे बुझ्दा पनि हुन्छ। तर हाम्रो बाजे बोजू, म यति धेरै तपाईँको छैन, अब तपाईँहरूले कतिको बुझ्नु भएको छ, हर्क साम्पाङले गर्ने हरेक कुराको पछाडि यति तपाईँको छैन इमोसनल र यति तपाईँको ऊ हुन्छ कि ज्येष्ठ नागरिक पार्क मैले बनाइरहेको छु।
लजिकहरू हुन्छ।
ज्येष्ठ नागरिक पार्क त्यो पनि आमा बाउलाई नै गिफ्ट हो। त्यो पार्कमा हाम्रो आमा बाउहरू धरानबाट हामी फ्री अफ कस्ट गाडी एउटा छैन व्यवस्था गर्छौँ, गाडी माथि लैजान्छौँ, त्यहाँ छोडिदिन्छौँ। थुप्रो ठाउँमा त्यहाँ खेल्ने, सुत्ने, उपचार केन्द्र, सानोतिनो यसो चाहिँ चिया पानी खाने होइन, थुप्रो त्यो एकदमै राम्रो अहिलेसम्म बनेको पार्कहरूमा सबभन्दा राम्रो र ठुलो नै ज्येष्ठ नागरिक पार्क हो। त्यहाँ गएर हाम्रो आमा बाउले चाहिँ के गर्छन् भन्दाखेरि, गर्नुहुन्छ भन्दाखेरि चाहिँ चिनजान गर्नु। जस्तै मेरो आमा हुन्छ, बाबा बित्नुभयो, बाबु र आमा सँगसँगै तपाईँको चाहिँ नि भएको भए त बात मार्नुहुन्थ्यो होइन, तितो मिठो कुरा हुन्थ्यो। आमालाई मेरो के हो त भन्दाखेरि गफ गर्ने छैन क्या होइन, म देश बनाउँछु भनेर यी अब कहिले काठमाडौँ, कहिले चितवन, कहिले बुटवल दिनभरि कुदे कुदे गर्छु होइन। वाइफ अब पनि बिजी, नाति स्कुल गइहाल्छ, अनि दिनभरि के गर्दै बसिरहेको छ मेरो आमा, टकिङ टु the wall, भित्तासँग गफ गर्दै होइन, कति बोर भइराखेको होला त्यो फिल गर्छु क्या। मेरो आमाको म पीडा फिल गर्छु। तपाईँको आमा पनि त्यस्तै भएर बसिरह होला, बाउ होइन, बाजे बोजू तपाईँको पनि त्यस्तै भइरह होला।
डेफिनेटली सत्य सत्य सत्य।
अब भनिसकेपछि त्यस्ता अब मेरो आमालाई अर्को कुनै चोकमा होला त्यस्तै, फेरि त्यसै भएर बसिरहेको, कुजे भएर बसिरहेको, त्यो मान्छेहरूसँग भेला गरेर माथि त्यो पार्कमा छोडिदिने, चिनजान हुन्छ, दौतेरीमा कुरा मिल्छ नि त होइन। उहाँहरू 90 सालको भुइँचालको कुरा गर्नुहुन्छ होइन, अब अहिले नातिसँग 90 सालको भुइँचालको कुरा गर्नु, कोदो रोपेको कुरा गर्नु मिल्छ? त्यसले गर्दाखेरि सेम एजमा कुरा पनि मिल्छ उहाँहरूको, दौतेरी मिलिसकेपछि। अनि उहाँहरू फ्रेस हुनुहुन्छ होइन, उहाँहरूको हेल्थ बन्यो क्या, मेन्टल हेल्थ बन्यो होइन, सोसल तपाईँको चाहिँ सोसलाइज्ड भए, त्यहाँ चिनजान भयो। यो हिसाबले चाहिँ हाम्रो आमा बाउलाई सुख दिउँ भन्ने हिसाबले मैले ज्येष्ठ नागरिक पार्क बनाएको छु। र सुम्निमा पार्क उहाँको पनि त्यही हो है। हाम्रो आमा बाउलाई चाहिँ तपाईँको थोत्रे होइन सामान जस्तो, भाँडाकुँडा जस्तो वृद्धाश्रममा छोडिदिनु पर्ने है, थोत्रे लुगा जस्तै यो राम्रो लुगा भइन्जेल लगाएँ, थोत्रे भएपछि फालिदिने, होइन डस्टबिनमा फालिदिने भन्ने हिसाबले जुन नेपाली समाजले विश्व जगतले अहिले हेरिराखेको परिप्रेक्ष्यमा आमा बाउ भनेको चाहिँ जिउँदो भगवान् है भन्ने मानकलाई व्यावहारिक रूपमा, अब सैद्धान्तिक रूपमा त उहिलेदेखि सुन्दै आयौँ हामीले चाहिँ, हिजो आज त त्यो पढाइ पनि हुँदैन रहेछ होइन, कसरी कम्प्युटर चलाउने कसरी एआई बनाउने भन्ने मात्रै, त्यो मान्यता चाहिँ हाम्रो यङ्स्टर्सलाई बुझाउने हो। त्यसका लागि मैले स्थापना गरिरहेको छु क्या। यो कुरा बुझ्ने हो भने त हजुर यति डिप कुराहरू छ कि अब मान्छेले अब डेप्थमा बुझ्दैन अनि गाली गर्दै बस्छ।
हस् अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। आज तपाईँसँग यो यसरी कुरा गर्न पाउँदा म आफैले पनि धेरै कुरा सिकेको छु। Thank you for your precious time. नमस्कार।
हुन्छ, thank you, धन्यवाद।